DJI Neo। यसबाट फुटेजहरू राम्रो आएन क्या, यो धेरै उता जाँदैन, यसको फुटेजहरू धेरै राम्रो आएन साथीहरू। यस्तो भयो रिभ्यू, मलाई यो दिनु मन लागेन, बेइज्जत भयो, गजब बेइज्जती भयो, घोर बेइज्जती भयो। त्यही भएर यो रिभ्यू दिन यो गतिलो भएन साथीहरू, यो बन्द गरेँ मैले। I don't like drone त अहिले, मलाई अहिले ड्रोन मन पर्न छोड्यो। यस्ता मलाई ड्रोन कोही किन्ने भए सस्तोमा दिन्छु यो म ड्रोन। कमेन्ट गर्नु होला, यो ड्रोन मैले लास्टै डिस्काउन्टमा दिनेछु। दुई तिनचोटि मात्रै चलाएँ, मलाई यो क्वालिटी मन परेन क्या, यसको क्वालिटीको ड्रोन छैन यो, सस्तोमा भएर के डिजिआईकै हो, तर यसको क्वालिटी ठिक लागेन मलाई साथीहरू। राम्रो भनेर किनेको, मलाई चाहिँ मन परेन। उफ, आज यसकै भिडियो बनाउन आएको, विशेष गरेर यसकै भिडियो हेरौँ बरु। लो लाइट पर्फर्मेन्स पनि कस्तो आउँदो रहेछ। बेलुकाको घाम तरर अब डुब्ने बेला हुन आँटिसक्यो गाइस। यस्तो छ अवस्था यहाँको बेलुकाको साँझको। यहाँ चाहिँ अहिले 6 बजिसकेको छ भने बेलुकाको घाम डुब्न आँटिसकेको छ गाइस। ल म चाहिँ यहाँबाट उता झर्नु पर्यो। अनि यहाँ तल तल ल कस्तो गुलाब हो कि के हो यो, ल कस्तो रहेछ हेर्नु त बाटो। यहाँ के कुन फुल हो यो, के को फुल हो यो, तपाईँहरूलाई थाहा छ भने भन्नु त। ल यो के को फुल हो यो, यो देखिराख्नु फुल गुलाब जस्तो पनि छ। उहु के को फुल हो गाइजहरू। ल यस्तो ठाउँमा पो आइपुग्यो त, आम्मामामा। यो त उहिले उहिले हामी वनमा जाँदा पिङ खेल्ने जस्तो पो रहेछ। ए बाहिर निस्की भनेर सुदन गुरुङले हाम्रो गृहमन्त्रीले कुट्ने जस्तो पो छ यो त। फेरि के हो, ओइ बाहिर आइज, तिमीहरू बाहिर आइज भनेको, तिमीहरू भ्रष्टाचारीहरू जस्तो छ। सेम यस्तै थियो क्या धुलो भएको। आइको साथीहरू ल यस्तो ठाउँमा आइपुगेँ म चाहिँ। यो चाहिँ म चाहिँ हेमन्तिर यो फुल हेर्न आएको। हिजो रातिको हावाले बतासले भन्यो नि सब फुलहरू झरिसकेछ। भोलि घुम्न जाने भनेको मलाई यो बतासले फुल झरेपछि खासै घुम्नु मन लागेन, त्यही भएर यस्तो जङ्गलमा यहाँ घनाघोर जङ्गलमा आइसकेको छु। यहाँ चाहिँ मान्छे बस्दैन रहेछ। यो चाहिँ पुरानो त्यहाँ चाप थियो अस्ति भर्खर, चाप पनि पुरै झरिसकेछ। अहिले लो लाइट पर्फर्मेन्समा पनि कस्तो हुँदो रहेछ यसको रिभ्यू हेर्न आएको खासमा मैले। ल फुलहरू यस्तो झरिसकेछ साथीहरू, यस्तो हेर्नु त। म पछाडि क्यामेरा देखाउँछु है यसको तपाईँहरूलाई। हो छैन, यी ल फुल झरेर यस्तो भएछ पुरै साथीहरू, यस्तो छ ल अवस्था, पुरै झरिसकेछ नि त। कस्तो राम्रो हेर त, आम्मामामामा। ल यस्तो पो भएछ, यस्तो पुरै झरेर हो फुल। यहाँ फेरि फुल त कोरियाको यो सानै हो कि, रातिको पुरा भारी बर्सातले चाहिँ गइगएछ नि त। तलतिर हेर्नु त जताततै फुल हुन्छ यहाँ। फेरि जुम गर्ने कसरी हो यो, फेरि यो जुम गर्ने तरिका पनि थाहा छैन गाइजहरू। यस्तो छ ल अवस्था, अहिलेको अवस्था चाहिँ यस्तो छ ल। यहाँनिर चाहिँ देखिहाल्नु भयो होला, यस्तै आउँदो रहेछ है यहाँबाट चाहिँ। अब यसबाट भ्लग बनाउनु चाहिँ बबालै होला।